My story.
Hello, स्वागत छ फेरि तपाईँलाई हाम्रो नयाँ भिडियोमा। ओके, आज पनि एउटा नयाँ मुभीको चाहिँ टिजर टेक वान भनेर चाहिँ आएको छ हैन, जुन रहेको छ राजन भुसाल निर्देशित एक्टर, एक्टरको स्पेलिङ ACTOR हो, तर यहाँ के लेख्नु भएको छ पक्कै केही मिनिङ छ। ओके, प्रदीप खड्का, दिव्या रायमाझी, आना शर्मा, राजवल्लभ कोइरालाको पहिले हेरौँ है त।
OSR Digital, entertaining the nation.
भनिन्छ नि, मान्छेले आफ्नो हैसियत अनुसारको सपना देख्नुपर्छ, किनकि जब सपनाले आफ्नो हैसियत देखाउन थाल्छ त्यसको भारी मूल्य आफैले चुकाउनुपर्छ।
दिव्या, क्युट है आना,
सपना देख्न हैसियत होइन, हिम्मत चाहिन्छ अनि पुरा गर्न आत्मविश्वास। This is my story.
Actor,
Mind game flipping like an hacker. He's an actor with a blaster, broken legs, but he's rolls like a jackal.
Rajballabh.
Actor, your bad luck. This is my story. र क्लाइमेक्स पनि मेरो हातमा छ।
ओके, कार्तिक 15 त आइसक्यो त। ओके, ल टिजर चाहिँ सकिएको छ है हाम्रो। म त टु इन वान एक्टर भनेर चाहिँ मैले भन्ने गर्छु हाम्रो प्रदीप खड्काज्यूलाई। किन टु इन वान भन्दाखेरि चाहिँ उहाँ हैन यस्तो फिल्मी टाइपको हुन्छ नि, एकदम चक्लेटी रोमान्टिक हैन, पुरा डान्स गर्ने हैन, एकदम एक्ट्रेसहरूसँग त्यो पनि उहाँलाई बबाल सुहाउने हैन, जस्तै हाम्रो पुरानो प्रेम गीत भयो, लिलीबिलीहरू टाइपको हैन, लभ स्टेसन टाइपको, प्लस उहाँलाई चाहिँ हैन यतापट्टि हैन रियल एक्टिङवाला हुन्छ नि हैन, प्रकाश पूजा सार्कीहरूमा पनि खतरा देखिने के, उहाँ टु इन वान हुनुहुन्छ के। कतिपय चाहिँ अब एउटै क्याटेगोरीमा चाहिँ एकदम बबाल एक्टिङ गर्ने हुनुहुन्छ हैन, भने अर्को अर्को क्याटेगोरीमा हुनुहुन्छ, तर उहाँ चाहिँ टु इन वान भन्छु है म चाहिँ। ओके, प्रदीप खड्काले चाहिँ पछिल्लो समयमा चाहिँ आफ्नो अभिनयले चाहिँ सबैलाई चाहिँ एकदम मोहित बनाएको छ हैन, उहाँले चाहिँ एकदमै जादु छर्नु भएको छ हैन। र अब उहाँको अर्को मुभी चाहिँ एक्टर आउँदैछ, जसमा चाहिँ हाम्रो लेजेन्डरी एक्टर दिलीप रायमाझी हैन, जो दर्पण छाया एक्टर भनेर एकदम फेमस हुनुहुन्छ उहाँ हैन, एकदम चलेको दिलीप रायमाझीको चाहिँ छोरीले चाहिँ यहाँ डेब्यू गर्दै हुनुहुन्छ दिव्या रायमाझी। एकदम क्युट देखिनुहुन्छ उहाँ हैन, एकदम उहाँको एकदम फ्युचर पनि राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई एउटा एक्सपेक्टेसन पनि छ हैन। हेरौँ कस्तो उहाँको एक्टिङ रहन्छ यसमा हैन। स्क्रिनमा हेर्दाखेरि उहाँ राम्रो देखिनु भएको छ, डायलग डेलिभरी कस्तो हुन्छ त्यो हेर्नु बाँकी छ। प्लस हाम्रो जेरी एक्ट्रेस हाम्रो आना शर्मा धेरै पछि चाहिँ उहाँको पनि कमब्याक रहेको छ यो मुभीमा। र यो हेर्दाखेरि चाहिँ हाम्रो ट्रायङ्गुलर लभ स्टोरी पनि हामीले चाहिँ इमेजिन गर्न सकिन्छ अथवा एक्सपेक्ट गर्न सकिन्छ है, गेस गर्न सकिन्छ। पक्कै पनि हाम्रो प्रदीप खड्कासँग चाहिँ आना शर्मा प्लस दिव्या रायमाझी बिचमा ट्रायङ्गुलर लभ स्टोरी छ र त्यहाँ इन्ट्री हुन्छ हाम्रो हैन पर्खिबसे एक्टर हैन, हाम्रो एकदमै हैन एक ताकाको एकदमै चलेको अभिनयमा राम्रो राजवल्लभ कोइराला, जो चाहिँ युएसमा हुनुहुन्थ्यो, उहाँको चाहिँ कमब्याक मुभी रहेको छ एक्टर। र उहाँको इन्ट्रीले चाहिँ यो मुभीमा चाहिँ केही हलचल होला जस्तो छ हैन। प्रदीप खड्का बिच र राजवल्लभ कोइराला बिचको केही विषयमा टकराव हुनसक्छ एउटा हैन, स्टोरीमा चाहिँ ट्विस्ट ल्याउने काम चाहिँ राजवल्लभ कोइरालाले ल्याउनुहुन्छ जस्तो छ। प्लस यसमा चाहिँ हैन एक्टर भन्ने बित्तिकै एउटा हुन्छ नि हैन, कलाकार हुन्छ नि हैन, एउटा त्यही रिलेटेड हुनसक्छ एक्टर सायद हैन। सायद हाम्रो प्रदीप खड्काज्यू चाहिँ उहाँ चाहिँ एउटा कलाकार बन्न, एक्टर बन्नलाई चाहिँ एउटा उहाँको ड्रिम छ, उहाँको सपना छ हैन, जुन उहाँको हैसियतभन्दा माथिको सपना देखिराख्नु भएको छ होला सायद हैन। डायलग सुन्दाखेरि प्रदीप खड्काज्यूले चाहिँ आफ्नो सपना पुरा गर्नलाई चाहिँ एउटा आफूमा चाहिँ आत्मविश्वास चाहिन्छ हैन, सपना देख्नु पर्छ तर आफूमा आत्मविश्वास हुनुपर्छ त्यो सपना पुरा गर्नलाई टाइपको चाहिँ एउटा छ। र यसमा सायद हैन उहाँले चाहिँ एउटा एक्टर बन्ने सपना अथवा उहाँको लाइफ नै एउटा एक्टर हो, अभिनय हो होइन। सायद होइन रियल लाइफमा पनि उहाँले चाहिँ होइन अभिनय गरेर हुन्छ नि, ड्रामा गरेर चाहिँ केही होइन टर्न एन्ड ट्विस्ट हुनसक्छ स्टोरीमा हेर्दै देखिन्छ होइन। इन्जर्ड भएको एक्टिङ गर्नुभएको हुनसक्छ। एक्टरले त जे पनि गर्न सक्छ होइन, रोएको एक्टिङ गर्न सक्छ होइन, इन्जर्ड एक्टिङ गर्न सक्छ, जे पनि गर्न सक्छ सायद होइन, यही वरिपरि हुनसक्छ। र काहीँ काहीँ होइन म्युजिक जवानको जस्तो पनि सुनियो र होइन एउटा लुक्सहरू हेर्दाखेरि मुभीमा केही होला जस्तो छ। र हाम्रो होइन दिव्य रायमाझीले कस्तो गर्नुहुन्छ त्यो पनि मान्छेहरूमा क्युरियोसिटी छ होइन। यो मुभीको लागि प्लस पोइन्ट हो भने आना शर्माको पनि कमब्याक प्लस राजबल्लभ कोइरालाज्यूको पनि धेरै लामो पछि कमब्याक हो। बाँकी चाहिँ हामी होइन मुभीको ट्रेलर र मुभी हेरेपछि थाहा हुन्छ। होप राम्रो होस्, राम्रो बिजनेस गरोस् होइन। अहिले चाहिँ नेपाली फिल्ममा चाहिँ धेरै पछि होइन घर ज्वाइँपछि चाहिँ खुसमाले राम्रो व्यापार गरिरहेको छ भने होइन राम्रो मुभीहरू चाहिँ अहिले चलिरहेको छ। साम्बाला होइन, जुन मैले आज भरे हेरेँ म व्यस्त भएर होइन, प्लस सानो संसार चलिरहेको छ। त्यसै गरेर हाम्रो अर्को मुभी रहेको छ आँखा। एकदम राम्रो राम्रो तिनवटा मुभी छ, हेर्नु होला, खुसमा नि हेर्नु होला। ओके,